कृपया हाम्रो भाइको बुहारीहरू बाँस काट्ने कार्यक्रम भइरहेको छ। यो बाँसले हामी भरे कुन कार्यमा प्रयोग गर्छौँ अथवा यो बाँसको सहायताले हामी कुन युद्धलाई चिरफार गर्ने उद्देश्य बोकिरहेछौँ भन्ने कुरा हजुरहरूले कतिपय त बुझि पनि सक्नुभयो होला। र अझ स्पष्ट हुनुको लागि भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। आशा छ हजुरहरूले अवश्य पनि यो गाउँघरको मनोरञ्जनलाई आत्मसात अवश्य पनि लिनुहुनेछ। निकै रमाइलो हुनेवाला छ आजको दृश्य, आजको भिडियो। कृपया हजुरहरूले देख्न सक्नुहुन्छ काँधामा यसरी बाँस बोकेर हिँडिरहेको क्रमलाई विशेष रमाइलो हुनेवाला छ। भिड पनि हामीले देख्न सकिन्छ हल्का फुल्का। पहाड क्षेत्र गाउँघरको बाटो यस्तै हो। गाउँघरलाई माया मार्न सकिन्न हर कोहीले पनि। कृपया गाउँघरको छुट्टै रमाइलो हुने गर्दछ। गाउँघर जहाँ जस्तो भए तापनि एउटा भविष्यलाई हेर्ने हो भने विगतका ती कुराहरूले अमर छाप बसाउने एउटा माध्यमलाई पनि जोड्दछ। तसर्थ हामी अहिले खोलाको किनारमा आइसकेको छौँ। बाँस बोक्ने क्रमलाई अगाडि लागि परिरहनु भएको छ हाम्रो जेके भाइ। कृपया तपाईँहरूले खोला तर्ने क्रममा अहिले हामी लागि परिरहेको छौँ। अहिले हामी यो खोलालाई पार गर्दैछौँ। हाम्रो प्राविधिक मित्रले मापन यात्रामा चाहिँ बाँस नपुगेको खण्डमा यहाँ जोड्नु हुँदैछ। हाम्रो अर्को महोदय पनि हुनुहुन्छ यहाँनिर, बम बारुदको तेस्रोमा उहाँ पर्नुहुन्छ। अघि पनि मैले हजुरहरूलाई जानकारी गराइसकेको छु। प्रथममा उहाँ हुनुहुन्छ प्राविधिक मित्र, सेकेन्डमा यता हुनुहुन्छ, बाँस चिर्नु हुँदैछ। उहाँहरूले चाहिँ बम बारुद चाहिँ राम्रै पड्काउनुहुन्छ। अहिले हामी पुल्ठो बनाउने कार्यमा छौँ।
दुईवटा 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 यसको दुईवटा
यो पुल्ठोलाई चाहिँ हामी त्यो बाँसको टुप्पीमा बाँधेर
एउटा पुग्छ, एकले पुग्छ।
पुग्दैन नि, अरू पनि बनाउनु।
हामी यो कार्यविधिलाई समापन गर्ने लक्ष्यमा छौँ। हेरौँ अब दुश्मनको गोली खाइन्छ कि अब खुवाइन्छ, त्यो त अब कार्य गरेपछि थाहा हुन्छ।
यसलाई काट्नु है बिचमा।
कृपया भिडियोमा हेर्नुहोला। यसरी प्रयोग गरिन्छ पेट्रोललाई। कृपया यो तरिका सबैको एउटै हुन सक्दछ। यो तरिकाबाट वरिपरि लगाएर चाहिँ
पसन पसन पसन, यो त फेरि ग्यास उडिजान्छ है, पेट्रोल नि त।
अब हामी रुख पस्नेवाला छौँ दुईजना। कृपया हामी मुटुहरूलाई दह्रो स्ट्रङ बनाएर ढुङ्गा बनाएर हामी पस्नेवाला छौँ। तपाईँहरूले यसको टोकाइ खानु भएको छ कि छैन? अब हामी खान्छौँ कि खाँदैनौँ भरे भिडियोमा अन्तिमसम्म हेर्नु होला। तपाईँहरूलाई हामी यो देखाउनेवाला नै छौँ। टोकाइ खान्छौँ खाँदैनौँ है, सकुशल हुन्छौँ हुँदैनौँ भन्ने कुराहरू
यो काटिसकेपछि डिस्कस राम्रै हुनेछ नि।
राम्रै हुनेछ। कृपया भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला।
म भिडियोमा पसेको लागेको।
हो ल, रेडी भइसक्यो। अब हामी रुख पस्नेवाला छौँ दुईजना, किनकि सम्भवतः हामी अर्को रुखदेखि अर्को रुखमा हान्ने अन्तिम हाम्रो निर्णय भएको हुनाले चाहिँ हामी अब रुखमा अर्को रुखबाट अर्को रुखलाई हामी हान्ने टार्गेटमा छौँ। त्यो टार्गेट सफल हुन्छ भन्ने नै हाम्रो एउटा विचार लिएर हामीले त्यसैलाई निष्कर्ष अन्तिम गरेको छौँ।
यो चाहिँ तयारी भइसक्यो। रुखमा पस्ने साथीहरूले चाहिँ हाम्रो कहाँबाट लाउने भनेर हेर्दै हुनुहुन्छ।
माउ झर्छ नि फेरि, माउ झर्छ है फेरि, छिटो छिटो फट त्यसरी आउनु। पुर्छ त छिटो लानुपर्छ है, डरिहाल्छ नि।
छोडिदिएँ मैले एकछिन।
यता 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 दुलो, यता नरापट्टि दुलो हो।
अझै माथि ल, अझै माथि। लगभग अब चाहिँ सकिसक्यो पोलेर। हाम्रो एकजना साथीले चाहिँ राम्रै खालको खोप भेट्नुभयो अरे।
टपमा पुगिसकेको छ भाइ चाहिँ, उहाँ लाइट बलेको देख्नुहुन्न, देख्न सक्नुहुन्छ यहाँहरूले।
बिस्तारै टाउको धुन थालिसक्यो नि।
सिजनको अर्ग्यानिक चटनीलाई उहाँले चाहिँ लिन जानुहुँदैछ। कृपया उहाँले आफ्नो हात पारिसक्नु भएको छ र अहिले झर्ने क्रम उहाँको जारी छ। बिस्तारै झर भाइ, बिस्तारै। कृपया लाइट फक्सलाई देख्न सक्नुहुन्छ यहाँहरूले। यो क्षेत्रमा र यो रुखमा हामी सफल भएको छौँ। एकदम गाउँघरको अर्ग्यानिक भिडियो तपाईँहरू माझमा हामीले प्रस्तुत गराइरहेको छौँ।
जेकेले पनि भेट्यो, जेकेले पनि भेटिहाल्यो।
कृपया हेरेर मनोरञ्जन लिएर आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुन्छ कमेन्ट बक्समा गएर। यानि कि गाउँघरको अर्ग्यानिक रमाइलो भनेको विगतलाई सम्झेर भविष्यसम्मलाई पनि एउटा अमर छाप बन्ने गर्दछ। कृपया अब हामी अर्को क्षेत्रमा जानेवाला छौँ। आउनुहुँदैछ हाम्रो रुख चढेर सिजनको प्रसाद लिएर उहाँ आउनुहुँदैछ। कृपया उहाँ नै हुनुहुन्छ।
के अरे फुकाएको यहीँ
सिजनको प्रसाद चाहिँ हामीले बोरामा प्याकिङ गरिसकेको छौँ। यहाँनिर यहाँहरूलाई पनि हामी देखाउन सक्छौँ।
भयो है।
एकदम राम्रो छ चिज, ल हेर्न सक्नुहुन्छ तपाईँहरूले।
बुढाको अडिसक्यो।
कृपया ल यहाँ चाहिँ चिजवस्तुलाई हेर्ने क्रममा एकदम
तिन चाका चार चाका हुने
मैले नि चार चारको गाउनु मन त गरेको थिएँ, निकालेर देखाउँ नि।
ल चिल छ होला बिस्तारै। उयो चाका चाहिँ त देखाउनु
निकाल हामी छ
भरेछ क्या
हो। ल हेर्न सक्नुहुन्छ है, एकदम राम्रो छ।
खै गएको अरू
अर्ग्यानिक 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 प्रसादै हजुर। यो चाहिँ तपाईँ हाम्रो गाउँघरमा पाइने एकदम सिजन रूपी प्रसादलाई ग्रहण गर्दैछौँ हामी।
सिक्ने कसले मुतेको थियो अरे यिनीर बडाउले अघि, अहिले त होइन
कृपया अब हामी
त्यो पनि त
छैन नि है माउ पछाडितिर छैन छैन माउले त छैन।
अर्को आक्रमणमा हामी लागि पर्दैछौँ।
जाउँ ल
उहाँलाई हामी धेरै धेरै धन्यवाद छ, रुखो पसेर यतिसम्मको चिजवस्तुलाई ग्रहण गर्न सफल हुनुभएको छ।
दामी रहेछ है भरे ल देखाउनु यहाँनिर
चिला खानेलाई चाहिँ ठिक्क पऱ्यो।
होइन, त्यस्तो गर्न मिल्दैन, त्यो एउटा औषधिको रूपमा हामीले ग्रहण गरिसकेको छौँ।
दामी रहेछ, देखाउनु यहाँनिर।
कृपया यी माउ पनि देख्न सक्नुहुन्छ यहाँले।
फोटो नि हान्नु न,
वाउ, दामी छ। ल
हामी फेरि अर्कोमा जान्छौँ है अब।
फोटो हान्नु न
जाँदैछ टोको
कृपया भाइ यहाँ देखा त भाइ।
जेके भाइ, यहाँ देखाउनु
गाई माउ छ हौ, दिउँसो टोक्छ क्या उयो गर क्या घरमा।
मजाले ल।
हामीले त्यस क्षेत्रको महान युद्धलाई सफल गराउँदै फेरि पुनः हामी अर्को क्षेत्रको युद्धमा हामी प्रस्थान भइरहेको छौँ।
हामीले त
कृपया यहाँहरूले देख्न सक्नुहुन्छ मध्यरातको दृश्यलाई हजुरहरूले अवश्य पनि ग्रहण गर्नुहुनेछ भन्ने आशासहित यहाँहरू माझमा हामीले गाउँघरको अर्ग्यानिक रमाइलो एउटा भविष्यमा गएर विगतलाई पल्टिएर अथवा फर्केर हेर्दा पनि एउटा मनोरञ्जन, आत्मबल, ताकि यो बेलामा यो थियौँ हामी गाउँघरमा यतिसम्मको रमाइलो हुन्थ्यो भन्ने एउटा स्मरणलाई पनि हामीले केही सम्झना स्वरूपको दृश्यहरूलाई हामीले कैद गरिरहेको छौँ। कृपया हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ। र हामी अर्को क्षेत्रको मैदानतिर हामी लागिरहेको छौँ। आज हामीले टार्गेट गरेको दुई क्षेत्रको युद्धलाई हामीले एक क्षेत्रमा हामी युद्धको सफल भएको छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, एकदमै रमाइलो भिडियो हुनेवाला छ। अब हामी एकछिन विश्रामको कार्यक्रमलाई हामीले यहाँनिर लिएका छौँ। कृपया हामी अहिले यहाँ थोरै वेट गर्ने हाम्रो कार्यक्रम भइरहेको छ।
पनि देखाइदिनु न।
तपाईँलाई कस्तो महसुस भइरहेछ? आखिर हामीलाई फसतमा बनाइहाल्नुभयो,
मलाई एकदम रमाइलो लागिरहेछ है।
रमाइलो लागिरहेछ है। अब पर त अब हामीलाई अब ठुलो खालको एउटा सुरिलो रुखमा चढाउनु भयो। उहाँ नै हुनुहुन्छ है त्यो कार्यको षड्यन्त्र गर्ने व्यक्ति चाहिँ, बडो सिपालु हुनुहुन्छ क्या उहाँ चाहिँ यस्तो कार्यहरूमा नि। गोला टिप्ने कार्य भइरहेको छ हेर्नुहोस् यसरी। ठुलो ठुलो रुख यो हेर्नुहोस्, फेदाबाट यो ठुलो छ। उमा पनि छ साथी त्यहाँ। होस् ल,
केजीभन्दा बेसी
कृपया हामी
नमस्ते, म मेगिन राई।
हो संस्कारिता व्यक्तित्व हुनुहुन्छ उहाँहरू।
चिलाई राम्रै खालको खाइयो।
एउटा चिलाई पनि उहाँले खानु भएको छ र अहिले हामी घर फर्किने क्रमलाई हामी अगाडि निरन्तरता दिइरहेको छौँ। कृपया थोरै तपाईँ केही भनिदिनुहोस् न, चिलाई खाँदाखेरि कस्तो हुँदो रहेछ महसुस?
म खै के भन्नु अब, राम
यो पत्रकारको टक भयो।
उखुमै मजा आउँदो रहेछ।
टक भयो पत्रकारको।
हामी घर फिर्ती भइरहेको छौँ। अब त्यहाँ गइसकेपछि हाम्रो फेरि एकदम यसलाई व्यवस्थित गर्ने खालको एउटा कार्यक्रम पनि राम्रो अनि मिठो अनि सुन्दर यहाँहरूमा हामीले दर्शाउनेछौँ। कृपया भिडियो चाहिँ हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने मजा लिन सक्नुहुन्छ र विगतका स्मरणहरूलाई पनि यहाँहरूले सम्झन सक्नुहुन्छ। गाउँघरको यो मनोरञ्जन रमाइलो पाटाहरूलाई पनि हजुरहरूले बुझ्न सक्नुहुन्छ। हामी घर फिर्ती हुँदैछौँ। घर पुगिसके पश्चात हामी लगातार हाम्रो यो सिजनको एउटा फललाई हामीले ग्रहण गर्नेछौँ। त्यो पनि हजुरहरूलाई हामीले अवश्य पनि दृश्यलाई कैद गर्नेछौँ। कृपया भिडियोलाई साथ दिइरहनुहोला।
यस्तो के बनाउँछ है
ल, यहाँहरूले यो देख्न सक्नुहुन्छ।
खोइ भ्याएको त कहाँ बनाएको थुरुङ्गै भयो।
सोच्नुभयो होला यो मध्यरातमा कहाँको यात्रा भनेर सोच्नुभयो होला।
तिनवटा कहाँ तिनवटा एउटा कहाँ अस्ति
कतिपयले सोच्नु पनि भयो होला काम नपाएको सुकुन्डाहरू राति राति जङ्गल कुदी हिँड्दा रहेछन् भन्ने पनि सोच्नुभयो होला।
दिनु न।
हनी हन्टिङ अरे, हनी कि के भन्छ अरे यसलाई?
तर यो यहाँहरूले अनर्थ नसोचिदिनु होला। हामी यसैको लागि, यही उद्देश्यको लागि हामी एकदम तत्पर भएर हामी लागि परिरहेको थियौँ भने अहिले हामी सक्षम भएको छौँ।
1 2 3 4 5 चाका हो को
सफलता हासिल गरेर हामीले
रेडको 6 चाका रहेछ नि, सानो छ।
रेडको 6 चाका, ब्ल्याकको
यो रेड यो पनि रेड होइन, होइन ब्ल्याक।
सिजनको फललाई हामीले ग्रहण गर्ने सक्नेसम्मको हामी भइसकेको छौँ अहिले चाहिँ। कृपया हेर्नुहोस्, अब हामी यहाँनिर यो कन्तीमा चाहिँ पानी तताएर यसलाई हामी डुबाउने र यसलाई केलाएर हामीले मजाले व्यवस्थित ढङ्गले हामी ग्रहण गर्नेछौँ, यसको स्वाद लिनेछौँ। यता हुनुहुन्छ हाम्रो बोसहरू,
एक नम्बर बस्दै देखाउनु एक नम्बर बस्छ
एक नम्बर बोस यता हुनुहुन्छ है भान्सामा।
यता, एक नम्बर बस्छ हौ।
उहाँ भनेको एकदम यस्तो बुमवालामा चाहिँ उहाँ एकदम एक नम्बरमा आउनुहुन्छ।
एकछिन यति पनि लाउन
यसलाई अहिले हामी यहाँनिर एकदम तातो पानीमा हामी डुबाउने प्रक्रिया भइरहेको छ।
त्यो बनाउँदै गयो।
यहाँनिर देख्न सक्नुहुन्छ। कृपया चिजवस्तुलाई आज हामी विशेष प्राथमिकतामा यसलाई राख्नेछौँ, किनकि यो सिजन स्वरूप मात्र पाइने हो, सदाबार एकनास पाइने यो
अस्ति त उही बेग थियो नि हुन्छ।
फल होइन। अवश्य पनि तातो पानीमा हामीले डुबाए पश्चात चाहिँ हामीले यसरी अब केलाएर यसलाई एक एक गरेर यसलाई चाहिँ हामीले निकालेर अब हामी यसलाई यो थालमा राखेर यसलाई चाहिँ हामी व्यवस्थित गर्दैछौँ। हामी अब यहाँ सबैजना लागि पर्नुपर्ने हुन्छ, किनकि यहाँ एकअर्काको बाटो हेर्नु थाल्यो भने रात छिपिन्छ। रात छिपिनु भनेको तपाईँ हाम्रो फेरि निन्द्रा नपुग्नु हो। निन्द्रा नपुग्नु भनेको स्वास्थ्य खराब हुनु हो। तसर्थ हामी एकदम
सफा के लाउनु
चाँडोभन्दा चाँडो चाहिँ हामी एकदम अब यसलाई
जाने पानी भएर ल्याउनु।
मेगेको त भयो क्या, धेरै पस्यो क्या।
समापन गर्नेछौँ। अब हेर्नुहोस्, मलाई यसरी काम लाउनुहुन्छ साथीहरूले है।
पानी भएर ल्याउनु।
अब भान्से बाले काम गराएपछि कृपया हाम्रो भाइको बुहारीहरू यतिसम्मको मेहनत गर्ने हाम्रो भाइहरू हुनुहुन्छ, भाइहरू छन्, कृपया तपाईँहरूको हृदय पग्लिएर आओस्, तपाईँहरूको आत्मीयताहरू एकदम आकर्षित हाम्रो भाइप्रति होस्। हेर्नुहोस् मेहनत यसरी हेर्नुहोस् त, अचार पिसेको चट्ट यसरी अचार होइन, मसलाहरू विविध थरीका यहाँ 12 थरीको मसलाहरू यहाँ हामी पिसिरहेको छौँ। हेर्नुहोस्, मेहनती हातहरूलाई अवश्य पनि हामीले सल्युट गर्न हाम्रो हृदयदेखिको यो एउटा आत्मीयता जगाउनु पर्दछ। हरेक काममा आबद्ध हुनुहुन्छ उहाँ चाहिँ। कृपया उहाँ नाङ्लो चलाइराख्नु भएको छ। हामी दुश्मनहरूको टाउको झर्ला हामीले केलाउँदैछौँ यहाँनिर, हेर्न सक्नुहुन्छ। यतिसम्मको मेहनत भइसकेपछि कृपया बुझिदिनुहोस् न के हुनेवाला बुहारीहरू, यतिसम्मको मेहनती भाइ हुनुहुन्छ कि, कृपया प्लिज।
बस।
बस यता हुनुहुन्छ दुईजना दाजुहरू फेरि। हेर्नुहोस् तपाईँहरूले है, हामी यो कार्यमा एकदम निरन्तरता दिइरहेको छौँ। स्वादिष्ट खानकिला हामी आज विशेष ग्रहण गरिरहेको छौँ।
माल लगभग एक पाइयातिर छ भन्।
लगभग हुन सक्छ है।
छ यहाँ 2 महिना होला यो।
माउ रहेछ नि त। आमा हो, माउ चाहिँ
कोही कहाँ हो यार, कहाँ
खाना त मैले यहीँ खाइसक्नु दाइ। हेर्नु है,
हेर्नुहोस् दर्शक श्रोताहरू, अहिले हामी यो अवस्थामा पुगेको छौँ।
यो
कुना कन्दारा वन जङ्गल घना जङ्गलको एउटा कुनाभित्र गएर हामीले यो सिजनको एउटा प्रतिफल भनौँ, एउटा चाहिँ यो प्रसादलाई हामीले यसरी घरमा निम्त्याउन सफल भएको छौँ। अनि
दुलोभित्र पसेको त निस्किनै मान्दैन नि।
हामी यो चियासहितको व्यवस्था लिएर हामी एकदम काममा तत्पर लागि परिरहेको छौँ।
मिस्टेक झन्डै चिल्ली त हाल
कृपया थोरै ध्यान आकर्षण गर्नुहोला।
नुन ल्याउ नुन सोध्दै
यो माउलाई चाहिँ हामीले यसरी यो कन्तीलाई चाहिँ आगो धेरै लगाएर रन्काएर चाहिँ हामीले यसको पहेँडालाई सफा गरेर यसलाई पनि हामीले ग्रहण गर्न
ल
व्यवस्था गर्छ अहिले।
सकिन्छ, व्यवस्था गर्न सकिन्छ, एकदम राम्रो हुन्छ।
त्यसलाई त यहाँ मिसाउनु भने ती क्या भोटो ती फरर ती नुन लगायो होइन, दामी हुन्छ।
सही हो। त्यसपछि हामी यसैमा निरन्तरता छौँ। हेर्नुहोस् यति
थालै झिक्यो होला नि होइन, मिसाइदिनु एउटा अन्तिममा लाउनुलाई त यो चाहिँ
भइसकेको छ। एकै ठाउँमा मिसाउने हो कि? राइट राइट।
मिठो बस्छ।
त्यो अरिकाल होइन, यो भटमास।
कालो भटमा साँदैन।
यो त बवाल छ त यो नि, यति जम्मा है।
राम्रै खालको ऊ भयो रहेछ यतिको।
1 माना 2 माना 3 4 5 माना रहेछ भन्दै
यो सरहरू हामी सरसफाइ कार्यक्रममा लागौँ होइन, यस्तै हो।
यो यहीँ राखिदिनु न सबै यहीँनिर।
सर बटुल्न भाइ
यहाँ यो बाहिर खान्छ कोठामा बसेर सबै खान्छ मसिनो यो चल्लाले मजाले खान्छ।
त्यहाँ राखिदिनु होटेलमा।
अनि यसको गु खान्छ चल्लाले। चल्ला एक यो खाएको एक हप्तामा चल्ला मुला एक एक केजी हुन्छ।
2 केजी होइन 1 केजी पो दिने है कि अझै भोटो
ल ल
ढिलो हुन्छ।
एउटा कराई गर्छ।
पढाउ होस्।
एकछिन यो चिजवस्तुको त रेकर्डै गर्नु लागेको छ नि यार, कहाँ
ए साला छोडिदियो साला।
धेरै बोलिदियो क्या आज, त्यसलाई म भोलि बोलेर मिलाउँछु ब्यागबाट। भेट्ने काम चाहिँ गरौँ न।
यताबाट धेरै झिकेको साथी एउटा
साथी हो।
अब
यहाँ यो पनि खिच्नु माथि पनि।
एकैचोटि नला न, एकैचोटि लगायो भने
एकछिन त
भयो त्यति नै।
सकिहाल्छ है।
टेस्ट गर्नु ल, टेस्ट हानिदिनु नि त।
तर धेरै झाइसक्यो, कति पनि खाने अङ्गुरै पत्ता अङ्गुर।
यता पनि धेरै छ है।
पछि चाहिँ एउटा चिल्ली पनि देखाउन, चिल्ली। अब अरेल खाने बेला, के अरे कालिज खाने बेला आउँदैछ, अब भुटेर खाने त।